अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको।
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्टुडियो बाहिर आएका छौँ। काठमाडौँको सिनामङ्गलमा रहेको एउटा यो सुकुम्बासी टोल पछाडिको एउटा सानो बस्तीमा हामी छौँ। यहाँ पक्की घरहरू थुप्रै छन्, तर पक्की घरको ठ्याक्कै अगाडि साना साना सुकुम्बासी टहराहरू छन्, टिनले बनेका घर छाप्राहरू छन्। अनि यिनै साना साना टहराहरूमध्ये एउटा सानो होटल भनौँ, रेस्टुरेन्ट भनौँ वा खाजाघर भनौँ, एउटा सानो खाजाघर छ। यो खाजाघर बाहिरबाट हेर्दा अरू साना साना खाजाघरभन्दा अलिकति पनि फरक छैन, तर यो खाजाघरका सञ्चालकको कथा भने निकै नै गहकिलो अनि विशेष खालको छ। विशेष किन भन्दा यो होटलका सञ्चालक सञ्जय घिमिरे सानो उमेरमा सडकमा बस्नुहुन्थ्यो। सडकमा बाल्यकाल बिताएर पनि आज यसरी आफूलाई आफ्नै खुट्टामा उभ्याउन, स्वावलम्बी बनाउन सफल हुनुभएको छ। सानै उमेरमा उहाँले विवाह पनि गरिसक्नु भएको छ र अहिले आफ्नो श्रीमतीसँग मिलेर उहाँले यो सानो होटल चलाइरहनु भएको छ। उहाँले यो सडकदेखि यो स्वावलम्बनसम्मको यात्रा कसरी तय गर्नुभयो त? आजको अङ्कमा हामी यसैमा चर्चा गर्छौँ।
हामी सबैको सरोकार।
तपाईँले यहाँ पसल खोल्न थालेको वा पसल खोल्नु भएको नि होइन, कति भयो?
हजुर, 2 महिना चाहिँ भयो। 2 महिनाको भाडा बुझाइसकेँ नि त, ठ्याक्कै 2 महिना भयो।
यो अहिले तपाईँको पसलमा चाहिँ मोमो छ अनि चिया बेच्नु भएको रहेछ है, यो बाहेक अरू के के कुराहरू छ?
हजुर, चाउमिन छ, पकौडा छ, अनि थुक्पा। अर्डर आयो भने अरू पनि बनाउँछु। त्यो वेस्ट जान्छ भनेर अस्ति पनि मोमो फाल्नु पऱ्यो, अर्डर नआएर बनाएर राखेको थिएँ, के के सामान फाल्नु पऱ्यो। अनि प्रायः त यहाँ क्रेडिटहरू मात्रै खाने छ कि।
यो अहिले तपाईँले उधारो लिन्छन् मान्छेहरूले भनेर भने नि होइन, अनि उधारो लिएर गएकाहरूले तिर्न आएका छन् कि छैनन्, कि लिन गाह्रो छ?
हजुर, कोही कोही आउँछन्, कोही कोही दुई तिनजना त घर पनि गयो नतिरिकन।
ला हो र?
अँ, यहीँको छिमेकी हो। अनि कतिसँग धेरै छ अहिले सामान किन्ने पैसा नभएर केही पनि ल्याएकै छैन, उधारो मात्रै गइरहेछ अहिले, त्यही हो।
बाटोको छेउैमा पसल छ नि है हाम्रो त। अब यहाँ पनि यस्तो खाने पसल भयो, यहाँ सँगै अर्को 3वटा त खाने पसलहरू छन्।
हजुर,
यसरी लाइन लाइन यो खाने पसलहरू भएको ठाउँमा तपाईँले पसल राख्नु भएको छ, अनि फेरि बाटोको छेउैमा छ। राम्रो चलिरहेछ कि गाह्रो भइरहेछ?
अब राम्रो पनि त्यति राम्रो पनि चलेको छैन, त्यही बेलुका 500-600 मात्रै कमाइ हुन्छ, त्यति हो।
तपाईँ र अहिले नि होइन, त्यसो भए गाह्रो चाहिँ के छ त यहाँ?
त्यही कोठा भाडाको टेन्सन हो, अनि अरू त केही टेन्सन छैन, त्यही कोठा भाडाको मात्रै टेन्सन हुन्छ।
यसरी यो मोमो बनाउनु हुन्छ, पकौडा बनाउनु हुन्छ होइन, यसको लागि त कहीँ सिक्नु पऱ्यो नि होइन, कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो?
हजुर, सुरुमा मैले चाहिँ यहाँ बिजुली बजार उयो रेस्टुरेन्ट थियो, त्यहाँनिर सेन्टर थियो, त्यहाँनिर मैले 6 महिना ट्रेनिङ लिएँ। ट्रेनिङ लिएपछि यहाँ चाबेलको दाउरा किचनमा कति 1.5 वर्ष जति काम गरेँ, हेल्परमा काम गरेपछि अनि यता बर्मनमा पनि काम गरेको थियो 1 वर्ष। अनि त्यसपछि म इन्डिया गएँ चाइनिजमा।
चाइनिजमा भनेको चाइनिज रेस्टुरेन्टमा काम गर्नु?
हजुर,
कहाँ, इन्डियामा कहाँ?
मुम्बई चेम्बुर।
ए, अनि
त्यहाँनिर राइस नुडलहरू पनि हान्थेँ अनि फ्राई पनि सम्हाल्थेँ। अनि त्यो बिरामी बिचमा बिरामी भयो, बिरामी भएपछि यता आएको काठमाडौँ।
इन्डियामा कति लामो टाइम समय बिताउनु भयो तपाईँले? कति बस्दाखेरि कति चाहिँ कमाउनु भयो त फेरि?
कति 10,000 दिन्थ्यो, स्यालेरी बढाइदियो भन्दा पनि बढाइदिएको थिएन। यता खासमा आउन पनि दिएको थिएन हामीलाई। अनि जोगाउन त जोगाएँ, त्यही बिरामी भएर खर्च त्यही बिरामीमै गयो सबै, जचाउँदा बिरामी भएर पैसा सबै कमाएको जति सबै त्यहीँ खर्च भयो।
ए ए इन्डियामै उपचार पनि गर्नुभएको थियो?
इन्डियामा उपचार गर्दैन।
सानो छँदाखेरि होइन तपाईँलाई त्यति सजिलो चाहिँ थिएन है, सानो छँदाखेरि तपाईँको बाल्यकाल चाहिँ अलि गाह्रै थियो भनेर हामीले थाहा पायौँ होइन।
हजुर हजुर हजुर,
यो सानो बेलामा गाह्रो थियो भनेको कस्तो गाह्रो थियो, त्यसबारेमा हामीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै धेरै नै गाह्रो थियो, आमा बुवाले गर्दा हो यस्तो भएको चाहिँ।
सानो हुँदाखेरि त्यही स्ट्रिट लाइफदेखि हुर्क्या हो नि त हामी। अनि बिरामी हुँदाखेरि पनि आमा बाबाले खासै हामीलाई उयो नहेर्ने, बाबा रक्सी खाएर आएर आमासँग जहिले झगडा गर्ने। दाइ पनि त्यस्तै छन्, दाइले पनि बुझ्ने थिएन। घरमा बस्दाखेरि पनि खानासाना मिठो भएन भनेर फ्यालिदिने गर्थ्यो। अनि त्यहाँदेखि अनि म चाहिँ परिवारसँग बस्न नमन लागेर पिटापिटै गर्थ्यो दाइले पनि, जेठो दाइले चाहिँ। त्यहाँदेखि अनि म भागेर अनि स्ट्रिट लाइफमा आएको।
ए, अनि कहाँनिर बस्नुहुन्थ्यो सडकमा हुँदाखेरि?
बसन्तपुर त्यतै। अनि मागेर खाँदाखेरि पनि अब कुनैले त दिन्थ्यो पैसा, कुनैले त दिने थिएन, कुनैले पिट्थ्यो।
बच्चा बेलाको के कुरा तपाईँ सबैभन्दा बढी सम्झनुहुन्छ?
बच्चा बेला अब त्यही हो, स्ट्रिट लाइफै त्यही याद आउँछ मलाई, स्ट्रिट लाइफै याद आउँछ।
सडकमा बस्दाखेरिको के कुरा चाहिँ तपाईँलाई अहिले एकदम सम्झना आउँछ?
सम्झना भने अब भोक लाग्दाखेरि त्यो फोहोरको अरूले कति दिनको कुहिएको मासुहरू फाल्दाखेरि त्यही फोहोरको टिपेर खान्थेँ, त्यही याद आउँछ अहिले चाहिँ। अहिले गुनासो लाग्छ।
त्यो जस्तो फोहोर खानेकुराहरू खाएँ, गनाएको कुराहरू खाएँ भन्नुभयो नि तपाईँले, अनि त्यस्तो खाएपछि बिरामी हुँदैन थियो पहिला?
हजुर। अब त्यतिखेर थाहा पनि थिएन हामीलाई, सानै थियौँ, के गर्नुहुन्थ्यो, कुन राइट बाटो कुन रङ बाटो भन्ने थाहा पनि थिएन।
कति उमेरसम्ममा चाहिँ, कति उमेरदेखि कति उमेरसम्म तपाईँ सडकमा हुनुहुन्थ्यो?
7-8 वर्षसम्म, कति 5 वर्षको उमेरदेखि घरबाट भागेको, 6, 7, 3-4 वर्ष चाहिँ सडकमै बिताएँ। अनि त्यसपछि सिडब्लुसिएन संस्था भन्ने थियो, मेरो दिदी पनि त्यहीँ हुर्केको हो सानैदेखि। अनि दिदीले कुरा गरेको थियो, खासमा त्यहाँ दाजुभाइहरू एउटै फ्यामिली भएको बस्नु नपाउने रहेछ। अनि दिदीले चाहिँ जसरी पनि कुरा गरेर सर मिसलाई कुरा गरेर अनि मलाई लिन आएको थियो। त्यतिखेर म संस्था पनि जान मानेको थिएन, भागेको पनि थिएँ त्यहाँबाट।
किन?
होइन, अनौठो लागेर नयाँ नौलो अब कहिले नदेखेको ठुल्ठुलो बङ्गलाहरू अनि त्यहाँनिर देखेँ, अनौठो पनि लाग्यो। नयाँ नौलो साथीहरू कोही नमिल्ने, हेप्ने, सुरुमा ऱ्यागिङ गर्ने, अनि बस्नु नमन लागेर भागेको थिएँ। अनि फेरि समात्न आयो,
अनि
अनि त्यहाँदेखि अनि त्यहीँ बसेँ।
त्यहाँ त्यो संस्थामा बस्दाखेरि के कुरा फरक थियो तपाईँको? पहिला जुन सडकमा तपाईँ बस्नुहुन्थ्यो नि, त्यो सडकमा बस्दाखेरि भन्दा संस्थामा बस्दाखेरि चाहिँ के कुरामा फरक भयो त?
हजुर।
अनि
फरक भने त्यही खेल्न पाउने, रमाइलो, पढ्न पायो, अब नयाँ नौलो चिजहरू सिक्न पायो, हातमा सिप भयो है। अनि खाना पनि पकाउन सिकेँ त्यहाँ गएर, खाना पनि आफैले पकाउन पर्थ्यो। दिएको चाहिँ खाना पकाउने अन्टी राखिदिनु भएको थियो, राति चाहिँ हामीले पकाउन्थ्यो, टिम बाई लिडर थियो। त्यही नयाँ नौलो लाइफ स्किल ट्रेनिङहरू जोइन गर्न पायो। अनि कोस्ट्यागहरू 7 दिनको लागि गयो, नयाँ नयाँ चिजहरू सिकायो।
कोस्ट्याग भने के?
कोस्ट्याग भनेको अब जस्तै 7 दिनको लागि खोइ हामीलाई कोस्ट्याग भनेर लगेको थियो 7 दिनको लागि। अनि त्यसमा के के विभिन्न चिजहरू सिकायो। आँखा चिम्लेर, अब जस्तै आँखा चिम्लेर जो चाहिँ अगाडि भयो भने त्यो चाहिँ त्यसको चाहिँ फ्यामिली एकदम नराम्रो कन्डिसन, पोर फ्यामिली भनेर त्यसरी सिकाएको थियो कुइरेहरूले। राम्रोसँगले बुझेन। नेपाली टिचर थियो उयो ट्रान्सलेट गरिदिने, त्यतिखेर ध्यान पनि दिने थिएन, अल्छी पनि थिएन, त्यही भएर।
त्यसपछि तपाईँ संस्थामा जानुभयो, अनि संस्थामा तपाईँले भन्नुभयो नि धेरै कुरा राम्रो भयो, रमाइलो कुरा सिकेँ भनेर।
हजुर।
तर हामीले अरू एउटा के पनि देखेछौँ भने सडकमा भएका भाइ बहिनीहरूलाई संस्थामा लगिन्छ र संस्थामा लगेर त्यसरी विभिन्न कुराहरू, क्रियाकलापहरू, गतिविधिहरू गराइन्छ, सिकाउन खोज्छ।
हजुर।
तर पनि उनीहरू चाहिँ संस्थामा बस्न नमानेर, होइन, नचाहेर फेरि फर्केर सडकमै गएका घटनाहरू हामी धेरै देख्छौँ।
हजुर।
तपाईँलाई चाहिँ झन् के भयो त भन्दाखेरि त्यहाँ गएर धेरै कुरा सिकेँ, रमाइलो भयो, अनि त्यहीँ बसेँ म भनेर भन्नुभयो। अरू चाहिँ किन भाग्छन् होला त? संस्थामा किन बस्न खोज्दैनन्, किन चाहँदैनन्?
अब फ्रिडम हुँदैन नि त, सडकको जस्तो लाइफ हुँदैन। अब त्यहाँनिर संस्थामा भनेको वार्डेनको अर्डरमा बस्नुपर्छ, हल्का गल्ती गऱ्यो भने पनि गाली खान्छ, पनिसमेन्ट खान्छ, त्यही भएर भाग्छन्।
तपाईँले पनि त त्यो गाली पनि खानुभयो होला, पनिसमेन्ट पनि पाउनुभयो होला वार्डनको, होइन? तपाईँ पनि संस्थाको नियममा बस्नु परेको थियो होला, तर तपाईँ चाहिँ भाग्नु भएन।
मैले त अब लाइफ बुझिसकेको थिएँ, दिदी पनि त्यहीँ बसेको थियो, दिदीले मलाई सम्झाउनु भयो।
सम्झाएपछि मैले अनि त्यसपछि बुझेँ लाइफ कस्तो हुँदो रहेछ भनेर।
यो कुकिङको तालिम लिने वा कुकिङ नै गर्न चाहन्छु म भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो? कसरी तपाईँले पहिल्याउनु भयो कि म चाहिँ यो खाना पकाउने काम सिक्न चाहन्छु भनेर?
सुरुमा त वर्कसपमा गर्थेँ, वर्कसप गर्छु भनेर सोचेको थिएँ। 2 महिना वर्कसपमा गरेँ। अनि वर्कसपमा पनि काम ठिक लागेन मलाई। अनि खाना पकाउन जाने थियो मलाई। अनि म्यामलाई भनेँ मैले, मिना म्याम भन्ने थियो क्या संस्थामा, उहाँलाई भनेँ म कुकको ट्रेनिङ लिन्छु भनेँ। सुरुमा त उहाँले गाली गर्नुभयो। अनि त्यसपछि ल न त ल कुकको ट्रेनिङ गर भनेर बिजुली बजारमा लगाइदिनु भयो 6 महिना। 6 महिनापछि अनि कति हामी 16 वर्षको उमेर थियौँ त्यतिखेर, 16 वर्षको उमेरले जब गर्न पाउँदैन भन्यो। अनि मैले स्टडी चाहिँ कन्टिन्यू गरेको थिएन, स्टडी र जब कन्टिन्यू गर्न गाह्रो लागेर अनि त्यत्तिकै बसिरहेको थिएँ। अनि फेरि स्टडी कन्टिन्यू गर्नुपर्छ भन्यो म्यामले। अनि त्यसपछि त्यहाँ त्यो जब ट्रेनिङ गर्ने सेन्टरको सरले चाहिँ जसरी पनि एज बढाइदिएर अनि यहाँ चाबेलको दाउरा किचनमा जब लगाइदिएको, स्टडी चाहिँ कन्टिन्यू गर्नु परेन।
अनि किन चाहिँ पढ्न छोड्नुभयो? कतिदेखि पढ्न छोड्नु भएको?
त्यो 8 कक्षादेखि।
किन छोड्नु भएको पढ्न?
अल्छी लागेर पढाइ पढ्न।
तपाईँलाई अहिले लाग्छ पढेको भए अहिले भन्दा केही अझ राम्रो गर्न सक्थेँ मैले, पढ्नुपर्ने रहेछ भन्ने त्यस्तो केही तपाईँलाई लाग्छ अहिले?
इङ्ग्लिस आउँदैन त्यति राम्रोसँग, अब पढायो भए राम्रो राम्रो देश जान पाउँथ्यो। त्यही हो, इङ्ग्लिस नआएर त्यही पछुतो लाग्छ।
तपाईँले त बिहे पनि गर्नुभएको छ है?
हजुर।
अनि बिहे भएको कति भयो त?
2 वर्ष। मेरो दाइले चिन्थ्यो उनीहरूलाई। म त्यो होस्टेलमा यहाँ युथ होममा थिएँ। अनि युथ होममा आउँदाखेरि दाइले दिपा दिपा भन्थ्यो। अनि नम्बर भेटाएँ, नम्बरमा चाहिँ दिदी दिदी भनेर बोल्थ्यो उसँग, राम्रोसँग बोल्थ्यो। अनि पछि उसले उमेर सोध्यो, म 19 वर्ष भनेपछि उसले साथी भन अरे। अनि साथी भने। त्यसपछि यता तिलगङ्गामा फेस टु फेस भेट्न थालेपछि अनि जहिले यता राति राति घर पुऱ्याइदिन आउँथेँ साथीको नाताले। अनि म गल्ली गल्ली छिराउँथेँ कि उसले चाहिँ, तिमीलाई डर लाग्दैन यसरी एक्लो छोरो मान्छेसँग हिँड्न भने, के को डर, तिमी माथि भरोसा छ भन्यो। अनि बिस्तारै लभ पर्न थाल्यो। लभ परेपछि त्यही हो।
कति पछि बिहे गर्नुभएको लभ परेर?
2 वर्षसम्म लभ पऱ्यो, त्यसपछि बिहे गरेँ।
बिहे गर्दाखेरि तपाईँको व्यवस्था कस्तो थियो? बस्ने ठाउँ, खाने ठाउँ, रहने ठाउँ, तपाईँले जुन भन्नुभएको थियो नि घाँस बाँस कपास भनेर, त्यो बिहे गर्नु अगाडि वा भनौँ बिहे गरेको बेलामा कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ?
हजुर। दिदी हुनुहुन्थ्यो। अनि दिदी एक्कासी बाहिर बाहिर गयो, अनि एक्लो हुन्छ भनेर उसलाई बाहिर विदेश, अनि एक्लो हुन्छ भनेर म बिग्रिन्छ भनेर उसलाई जिम्मा दिएको।
बाहिर भनेको कहाँ? अनि तपाईँ भोलि पछि के गर्ने सोचमा हुनुहुन्छ त?
मेरो सोच त अब सपना चाहिँ ठुलो नै छ, अब सपना पुरा हुन्छन् कि नै अब हेरौँ।
ठुलो सपना के छ?
अब रेस्टुरेन्ट खोल्ने सोच छ ठुलो पैसा कमाएपछि। अनि टक्कै एउटा सुनसारमा एक तलाको घर बनाएर बुढाबुढी मात्रै बस्ने सोच छ, त्यही हो।
अनि बालबच्चा?
बालबच्चा फ्यामिली हुन्छन् बिस्तारै।
अरू?
अरू अब सोच त्यही हो, बच्चाहरूलाई राम्रो भविष्य बनाउने, त्यति नै हो।
अब त्यसको बाटोमा त तपाईँ हिँडिसक्नु भएको छ है।
हजुर।
अब आज पसल थाप्नुभयो, भोलि तपाईँले रेस्टुरेन्ट नखोल्नु होला होइन, अलि केही समय लाग्छ, तर तपाईँले सुरु त गर्नुभयो नि होइन?
हजुर।
अहिलेको समयमा तपाईँले दैनिक कति जति कमाइरहनु भएको छ?
सुरु सुरुमा खोल्दाखेरि चाहिँ सुरु सुरुमा 1000-1500 व्यवहार भएको थियो। अनि 4 दिन बन्द गऱ्यौँ हामीले सटर लाइफ स्किल ट्रेनिङको लागि। अनि 4 दिन बन्द गरेपछि चाहिँ त्यति चलेको छैन अहिले, क्रेडिट मात्रै जान्छ अहिले चाहिँ। ह्यान्ड टु ह्यान्ड दिने चाहिँ कोही कोही आउँछ, 10-20 रुपियाँ दिन्छन्, त्यही हो। रक्सी खाएँ यहाँनिर 500 रुपियाँ दियो, यहीँ हाम्रै घरको साइडमा छिमेकी हो क्या। अनि रक्सी खायो, सिनामङ्गल नयाँ बस्ती भेटेर आउँछु साथी भन्यो, ऊ त कल गर्दाखेरि एकैचोटि इटरी पुगिसक्यो अरे, आउँछ होला।
दुईजना साथी छ त्यसको यहाँ, उनीहरूको पनि क्रेडिटै छ, उनीहरूले चाहिँ दिइरहेछ बेला बेलामा। अब त्यो चाहिँ कहिले आउँछ थाहा छैन।
एक किसिमले हेर्ने हो भने होइन, तपाईँले पढ्न चाहिँ धेरै पढ्नु भएको छैन नि होइन, तैपनि तपाईँले अहिले यो उमेरमा आएर 22-23 वर्षको उमेरमा चाहिँ तपाईँले आफ्नो व्यवसाय थाल्नुभएछ, सुरु गर्नुभएको छ होइन, थोरै थोरै भए पनि बिस्तारै बिस्तारै कमाउन थाल्नु भएको छ।
हजुर हजुर।
यो व्यापार गर्न थालेपछि यसले के चाहिँ तपाईँलाई एकदम राम्रो भयो, राम्रो गर्यो जस्तो तपाईँलाई फिल लाग्छ?
अब यो होटल नखोल्नुभन्दा अगाडि चाहिँ म त्यत्तिकै फ्री त्यत्तिकै बसिरहेको थिएँ, बिरामी थिएँ नि त, काम गरेको थिएन। 3 महिना जति चाहिँ काम गरेँ म यहाँ महाराजमा। अनि त्यसपछि महाराज यहीँ पिङ्लास्थानको महाराज होटलमा।
कहाँ हो महाराज?
अनि 3 महिना जति काम गरेँ। अनि होटल खोल्ने सोचमा दिपाले पनि भनिरहेको थियो, कृष्ण सरले पनि कुरा गरिरहेछ भनेर। अनि एक दिन म कलङ्की गएर सरसँग कुरा गरेँ। अनि होटल खोज्न पनि फेरि 1 महिना कि 2 महिना टाइम लाग्यो। अहिले चाहिँ कस्तो फिल भइरहेछ भने राम्रै भइरहेछ। होटल नखोल्नुभन्दा अगाडि त्यतिकै डुलेर हिँड्थेँ नि त, अनि अल्छी पनि लाग्थ्यो त्यतिकै घरमा बस्दा पनि। अहिले चाहिँ पार्ट टाइम भने यही हो दिवसभरि, Full time part time यही हो।
फुल टाइम के हो त?
अब बुढीलाई आएको भए, काम आएको भए चाहिँ म बाहिरको काम पनि गर्थेँ महिनावारी। उसलाई आउने न उसलाई बिस्तारै सिकाइरहेको छु। सुरुमा 20-25 हजार चाहिँ हामीसँगै थियो। सुरुमा सरले भन्नुभएको थियो पहिला, कृष्ण सरले, कृष्ण सर होटल पहिला खोज अनि टेबल सेबल सेट गर, चिया सिया बेच, अनि त्यसपछि बल्ल सामान जोडिदिन्छु भन्नुभएको थियो।
को सर?
अनि हामीले होटल खोजेर टेबलहरू पुरै सेट गरिसकेको थिएँ, यो सुकेसहरू अनि यो ऱ्याकहरू पुरै सेट गरिसकेको थिएँ, चिया पनि बेचिरहेको थियौँ।
ए
अनि त्यही लाइफ स्कुल ट्रेनिङ पछि बल्ल हामीले यो मोमो भाँडा सिलिन्डरहरू पाएको, सरले दिनुभएको।
ए अब यति भइसक्यो होइन, रेस्टुरेन्ट खोल्ने इच्छा छ भन्नुभएको छ, ठुलो तर सानै भए पनि सुरुवात त गरिसक्नु भएको छ होइन। पहिला सडकमा 5-6 वर्षदेखि जीवन बिताउन थाल्नु भएको तपाईँले आज बिहे गर्नुभएको छ, अझ परिवारलाई पनि यही काममा लगाउन तालिम दिँदैछु, म सिकाउँदैछु भनिरहनु भएको छ होइन। अहिले यो समयमा आइपुग्दा तपाईँलाई आफूमाथि के कुराले तपाईँको सबभन्दा कुन चाहिँ कुरा तपाईँलाई अहिले एकदमै गर्व लाग्छ तपाईँलाई?
स्ट्रिट लाइफदेखि यहाँसम्म आउनु भने त ठुलो नै हो। कति हाम्रै ब्याचको केटाहरू कति त अब त्यही सुई सुई खाएर ड्रग खाएर कति मरिसक्यो। अब मैले चाहिँ राइट बाटो र रङ बाटो, राइट बाटो रोजेँ, यहाँसम्म आउनु भने धेरै ठुलो हो। अब म पनि अब त्यही बाटो लागेको भए त अब यो दुनियाँमा पनि हुन्थ्यो कि नै त्यो थाहा थिएन, मर्थ्यो होला सायद म पनि त्यही रङ बाटो लागेको भए। अब अहिलेको जमानामा त अहिले अब सुई सुई खान्छ केटाहरूले, ड्रगहरू खान्छ, ड्रग्सहरू खान्छ। यहाँसम्म आउनु भने ठुलो स्ट्रिट लाइफदेखि।
मोमो सबै अचार पनि मिठो छ, सबै मिठो छ।
अब सञ्जय भाइ चाहिँ अब पहिल्यैदेखि अब स्ट्रिटमा हामीले सिबिनसँग त काहीँ न काहीँ कनेक्सन भइ नै रहेको हुन्छ, बाहिर बाहिर पनि होइन, भेटघाट अब संस्थाहरूको जोइन्ट मिटिङहरूमा पनि कुरा भइरहेको हो। तर अब बिचमा अब दिपा, उसको जुन श्रीमती छ दिपा, दिपासँग चाहिँ सिबिनको पहिल्यै पनि कनेक्सन भइरहेको होइन तालिमहरूमा, अनि राहतहरू बाँड्ने बेला पनि यो सिनामङ्गलको लकडाउनको बेला त्यस्तो नि कनेक्सन भइरहेको हो। अब सञ्जयलाई चाहिँ अब त्यही दिपाले चाहिँ अब हाम्रो विमला तिवारीलाई फोन गरेको छ, यो चाहिँ ल उसको अपरेसन गर्नुपऱ्यो, पैसा पुगेन। अब सिडब्लुसिएनसँग पनि कुरा गरेको, सिडब्लुसिएनले पनि अब त्यो अपरेसन गर्ने पैसा त हामी पुरै दिन सक्ने त छैनौँ होइन भन्ने हिसाबको कुरा उसको आएपछि हामीले चाहिँ त्यतिखेर चाहिँ उसको स्वास्थ्य उपचारमा सहयोग गरेको। त्यही सिलसिलामा अब बिचमा कोभिड चाहिँ हेभी भयो, लकडाउन भयो, भएपछि दिपाले पनि एउटा माला पसलमा हो कि केमा काम गर्थ्यो, लकडाउनले गरेर उसको त्यो काम पनि ठप्पै बन्द भयो। अनि त्यो भएपछि चाहिँ उसले पनि हामीलाई सोधिरहेको कामको बारेमा होइन, अनि हामीले पनि चाहिँ एकजना चाहिँ कोही राख्ने भन्ने चाहिँ सोचिरहेको बेलामा चाहिँ ठ्याक्कै पर्यो र हामीले दिपालाई चाहिँ भनौँ न एक वर्षको लागि राख्यो। अब लगभग सकिन पनि लाग्छ, त्यसरी उनीहरूसँग हाम्रो कनेक्सन भएको। अब त्यही सिलसिलामा दिपाले र सञ्जयले मलाई भनी पनि रहेको थियो कि उनीहरूको चाहिँ अब तालिमहरू ल्याएको छ भनेर, होटलको तालिमहरू ल्याएको छ भनेर। अनि मैले ल इन्ट्रेस्टेड छ भने तिमीहरू आफै केही गर्ने हो भने चाहिँ सिविनले सहयोग गर्न तयार छौँ भन्ने हिसाबले कुरा भएपछि सञ्जयले चाहिँ पछि एउटा उनीहरूले निवेदन लेखेर लिएर आएको थियो, मसँग यति 25,000 रुपियाँ पैसा छ, म अरू सामानहरू पनि जोडजाड गर्छु सर होइन, मुख्य मुख्य सामान अब ग्यासहरू यो चाहिँ मोमो पकाउने भाँडाहरू यस्तोहरू सहयोग गर्नु पऱ्यो र एक महिनाको रुम रेन्ट चाहिँ यो होटलको चाहिँ रेन्ट चाहिँ तिर्दिनु पर्ला भन्ने हिसाबले कुरा भएपछि ल पहिला तिमीहरू चाहिँ सुरु गर हो, यो होटल बनाउन सुरु गर, टेबलहरू जोड होइन, केही त सुरु गर होइन, मैले कसरी पत्याउने तिमीहरूले गर्छ भन्ने हिसाबले भन्ने कुरा गरेपछि उनीहरूले यो सुरु गर्यो। त्यो सुरु गरेपछि मात्रै अनि मैले चाहिँ यो अफिसमा कुरा गरेर उसको केस स्टडीहरू सबै तयार पारेर चाहिँ हामीले यो कुराहरू सहयोग गरेको।
हामी सबैको सरोकार।
मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही, के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम।
के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा।
नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्, लाज लाग्ने फोटो भिडियो हुन्न भन्नुपर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ।
बालबालिकालाई पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छन्।
अरू रोगहरू जस्तै मानसिक स्वास्थ्य समस्याको पनि सजिलो उपचार हुन सक्छ।
यदि समयमै उपचार गरिएन भने यसले बालबालिका तथा किशोर किशोरीको शारीरिक, मानसिक मात्र नभई सामाजिक व्यवहारमा समेत असर पुर्याउँछ।
यसैले बालबालिका विद्यालय जान नमानेमा, धेरै चकचक गरेमा,
उमेर अनुसार मानसिक विकास नभएमा,
धेरै रिसाउने र झगडा गर्ने गरेमा, दैनिक कामहरूमा ध्यान नदिएमा,
डराउने, आत्तिने र बेहोस हुने भएमा
तुरुन्तै मानसिक स्वास्थ्य परामर्शदाता वा बाल मनोचिकित्सकसँग सम्पर्क गर्नुहोस्।
कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मनोरोग विभागको पैसा नलाग्ने फोन 1660 01 10666 वा बाल हेल्पलाइनको 1098 मा सम्पर्क गर्नुहोस्।
बालबालिकाको मानसिक स्वास्थ्यप्रति सचेत रहौँ।
हामी सबैको सरोकार।
तपाई अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईसँगै छु म प्रमिला मानन्धर। अहिले हामी यो काठमाडौँको सिनामङ्गलमा रहेको सुकुम्बासी बस्तीमा छौँ र हामीले भर्खरै मात्र यो पछाडि रहेको होटल सञ्चालकको सडकदेखि स्वावलम्बनसम्मको एकदमै अनौठो खालको सफलताको कथा समेटेका थियौँ। अनि तपाईले कहीँ कोही कुनै सडक बालबालिका देख्नु भएमा, सडकमा आश्रित रहेका कोही भाइ बहिनीहरू देख्नु भएमा त्यसको बारेमा तुरन्तै फोन गर्दा पैसा नलाग्ने बाल हेल्पलाइनको नम्बर 1098 मा जानकारी गराउन सक्नुहुन्छ। अब कार्यक्रममा हामी अगाडि बढ्दैछौँ। यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको क्षेत्रमा भएका कार्यक्रमहरूबारेको जानकारीतर्फ स्तम्भ बाल अधिकार गतिविधिमा। सडकमा आश्रित र जोखिम परिस्थितिका खोप लगाउने मापदण्ड पुगेका 90 जनालाई स्ट्रीट फिल्ड वर्कर्स फोरमको पहलमा कोभिड-19 विरुद्धको खोप दिएको छ। खोप लगाउन परिचय पत्र खुल्ने कागजातलाई अनिवार्य बनाइएपछि सडकमा आश्रित परिवार र किशोर किशोरीले खोपबाट वञ्चित हुनु परेको थियो। सडकमा आश्रित अधिकांशसँग परिचय पत्र खुल्ने कुनै कागजात नभएकोले खोप लिन नपाएका हुन्। सडकमा आश्रित बालबालिका र उनीहरूका परिवारलाई ललितपुर उपमहानगरपालिकाको सामाजिक विकास महाशाखाको सहयोगमा खोप दिएको हो। यसअघि गएको माघ 10 गते रत्नपार्क, बालाजु, तिलगंगा, पशुपति, चमेरो गुफा, दरबार मार्ग लगायत काठमाडौँका विभिन्न क्षेत्रका सडकमा आश्रित खोप लगाउन योग्य किशोर किशोरीको तथ्याङ्क निकालिएको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी अधिकृतहरूलाई बालबालिकामाथि अनलाइनमा हुने यौनजन्य हिंसा र दुर्व्यवहारका घटनाको विषयमा विशेष तालिम दिइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर र सिभिन नेपालको संयुक्त आयोजनामा भएको कार्यक्रममा बालबालिकामाथि अनलाइनमा हुने अपराधका विषयमा साइबर ब्युरोका प्रहरी नायब उपरीक्षक दिपेश जोशीबाट तालिम दिइएको हो। तालिममा जिल्ला प्रहरी कार्यालय मकवानपुर मातहतका 22 प्रहरी अधिकृत, 2 नायब उपरीक्षक र 1 प्रहरी उपरीक्षक सहित 37 जना सहभागी रहे। कार्यक्रममा उपस्थित प्रहरीहरूले विषयगत ज्ञानका साथै बाल संरक्षणको दृष्टिकोणले पनि समस्या सम्बोधनमा तालिमले थप सहयोग पुर्याउने विचार राखेका थिए। अहिले साइबर अपराधलाई कार्यालयको सूचना विभागले हेर्दै आएको, तर विषयगत दक्षताका लागि थप तालिमको आवश्यकता रहेको समेत सहभागीहरूले औल्याएको सेभेन नेपालका परियोजना व्यवस्थापक माधव लोहनीले जानकारी दिनुभएको छ।
हामी सबैको सरोकार।
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आज हामीले समेटेको विषयवस्तु बारेमा कुनै सुझाव सल्लाह भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै हाम्रो युट्युब च्यानल सेभेन बाल सरोकार सब्सक्राइब गरेर हाम्रा सबै कार्यक्रमहरू आफूलाई पाएक पनि कुनै पनि बेलामा हेर्न सक्नुहुन्छ। हाम्रा कार्यक्रमहरू मन परेमा कृपया लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। अर्को साता हामी फेरि अरू नै विषयवस्तुसहित फर्कने नै छौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी अनि रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।